नमस्ते सम्पूर्ण भाइ बहिनीहरूलाई आजको सेसनमा स्वागत छ र आजको सेसन एकदमै महत्त्वपूर्ण। वर्कसिट 10 कोलुम 12 कोलुम हामीले जान्यौँ, योभन्दा अगाडिको सेसनमा हामीले सिओजिएसबाट पनि गऱ्यौँ र भाइ बहिनीहरूले त्यसमा मजाले बुझे। तर के भाइ बहिनीहरूको अझै पनि एउटा डाउट थियो, सर हिडन एडजस्टमेन्टलाई कसरी ट्याकल गर्ने अथवा तल मात्र एडिसनल इन्फर्मेसनमा मात्र इन्फर्मेसन दिएको छ भने त्यसलाई कसरी ट्याकल गर्ने। आजको सेसन तिमीहरूको लागि हो। हिडन एडजस्टमेन्ट र एडिसनल इन्फर्मेसनमा मात्र इन्फर्मेसन आएको छ भने त्यसलाई कसरी गर्ने। यो भिडियो हेरेपछि कोही पनि भाइ बहिनीहरूको अब वर्कसिटमा कुनै पनि डाउट हुने छैन भन्ने मेरो आशा छ। स्टिल भएछ भने कमेन्टमा लेख्नु होला। क्वेसन हेर्न सक्छौ तिमीहरूले, machinery, cash, purchase, debtors, insurance, wages, 10% investment. जब यो 10% आउँछ यो हिडन एडजस्टमेन्ट बन्न जान्छ। सेल्स 10% लोन, यो पनि हिडन एडजस्टमेन्ट भयो। Share capital, interest income, profit and loss account 45,000, prepaid insurance 5,000, outstanding wages 2,000, outstanding office expense 5,000। यो क्वेसनलाई हामी कसरी ट्याकल गर्छौँ अब हामी हेर्छौँ। तिमीहरू क्वेसन स्क्रिनसट गर, यसलाई म थोरै सानो बनाउँछु, सानो बनाएर यसलाई साइडमा लैजान्छु र त्यसको यो वर्कसिट माथि वर्कसिट हेडिङ लेखिया छ। अब यो क्वेसन हामी सल्भ गर्नतर्फ लाग्छौँ। अब हेर त अलिकति सानो छ तर मेन्टेन गर। मसिनरी, क्यास, पर्चेस जुन जुन डेबिट साइडमा छ त्यसलाई मैले डेबिट साइडमा लेखेँ, जुन जुन क्रेडिटमा छ मैले क्रेडिट साइडमा लेखेँ। यही सिम्पल फन्डा छ। अब एडजस्टमेन्ट्सको पालो। प्रिपेड इन्सुरेन्स अझै कति छ अरे? 5,000 छ अरे। भनेपछि जुन चाहिँ माथिको इन्सुरेन्स 20,000 छ यसमा 5,000 के रहेछ? प्रिपेड रहेछ। प्रिपेड इन्सुरेन्स त एसेट हो, त्यही भएर यता डेबिट गऱ्यौँ। यहाँ डेबिट गर्ने बित्तिकै इन्सुरेन्समा गएर हामीले के गर्नु पर्यो? क्रेडिट गर्नु पर्यो। फर्स्ट एडजस्टमेन्ट यता क्रेडिट यता डेबिट, सबैजना भाइ बहिनीहरूले बुझ्यो होला। प्रिपेड एडभान्स हामी के गर्छौँ? यहाँ डेबिट गरेर यता क्रेडिट गर्छौँ भने आउटस्ट्यान्डिङहरू हामी के गर्छौँ? यता क्रेडिट गरेर यता डेबिट गर्छौँ। ओके, आउटस्ट्यान्डिङ वेजेस यहीँ छ त 2,000। आउटस्ट्यान्डिङ वेजेस यो भनेको लायबिलिटी तिर्न बाँकी कति छ? 2,000। 2,000 मैले यतापट्टि क्रेडिटमा लेखेँ। अब यसको उल्टो वेजेस होइन, आउटस्ट्यान्डिङ वेजेस केसँग सम्बन्धित छ? वेजेससँग सम्बन्धित छ। वेजेस माथि खोज्ने, वेजेस माथि खोज्दाखेरि यता क्रेडिट भएपछि यतापट्टि डेबिटमा जाने भयो, डेबिट क्रेडिट। यहाँ पनि बुझ्यो सबैजना भाइ बहिनीहरूले। अर्को छ आउटस्ट्यान्डिङ अफिस एक्सपेन्स। धेरैजना भाइ बहिनीहरूको यही क्वेरी थियो, सर यहाँ मात्र आयो भने के गर्ने, यहाँ त अफिस एक्सपेन्स कुनै पनि छैन। यतिखेर के गर्ने भन्दाखेरि तपाईँले यहाँ तलपट्टि आउटस्ट्यान्डिङ अफिस एक्सपेन्स लेख्नुहोस्, डेबिट र क्रेडिट एउटै एमाउन्टले लेखिदिनु होला, 5,000 5,000 तल मात्र। अब यहाँ आउटस्ट्यान्डिङ अफिस एक्सपेन्स लेखेको छ, वेजेस लेख्ला, स्यालेरी लेख्ला, कुनै पनि selling and distribution office expense लेख्ला, केही पनि लेख्ला। यदि तल मात्र दिएको छ भने, आउटस्ट्यान्डिङ भनेर दिएको छ भने त्यसलाई तलपट्टि हामीले डेबिट क्रेडिट दुवै लेख्ने। यसलाई के गरिन्छ म पछि भन्छु। अब हिडन एडजस्टमेन्ट्सतर्फ जाउँ। अब हेर्नुहोस् त, 10% लोन, 10% लोन, अब यता इन्ट्रेस्ट त कतै पनि दिएको छैन। 1 लाखको 10% 10,000 हुन्छ। इन्ट्रेस्ट अन लोन अथवा यसलाई आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन लेख्दा पनि हुन्छ। डेबिट क्रेडिट दुवै साइडमा डेबिट र क्रेडिट। अर्को पनि छ यहाँ 10% इन्भेस्टमेन्ट 1 लाख, 1 लाखको 10% मैले ब्याज दिनु, मैले पाउनुपर्छ ब्याज, 1 लाखको 10% 10,000। तर यहाँ इन्ट्रेस्ट इन्कम भनेर 5,000 दिएको छ। That means 5,000 मैले पाइसकेँ, 5,000 बाँकी छ। त्यही भएर मैले के लेख्ने, accrued interest on investment. Accrued interest भनेको मैले पाउन बाँकी छ। अब पाउन बाँकी छ भने बित्तिकै एसेट भयो, यसलाई डेबिटमा लगेर लेख्ने अनि इन्ट्रेस्ट इन्कममा लगेर क्रेडिटमा लगेर लेखिदिने। मलाई जहाँसम्म लाग्छ सबैजना भाइ बहिनीहरूले अब एडजस्टमेन्ट्स बुझ्यो होला। 10% इन्भेस्टमेन्ट तपाईँको चाहिँ हामी यसलाई के गर्छौँ, एक्रुड इन्ट्रेस्ट भनेर डेबिटमा लेख्छौँ, because this is our asset. यदि 10% लोन 1 लाख अनि यहाँ इन्ट्रेस्ट एक्सपेन्स भनेर तपाईँको चाहिँ 8,000 दिएको भए हामी के लेख्थ्यौँ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन भनेर यहाँ तपाईँको चाहिँ के लेख्थ्यौँ हामी, क्रेडिटमा 2,000 अनि यहाँ इन्ट्रेस्ट अन लोन भनेर इन्ट्रेस्टमा चाहिँ इन्ट्रेस्ट एक्सपेन्समा गएर चाहिँ 2,000 डेबिट गर्थ्यौँ है। यदि इन्ट्रेस्ट भएको बेलामा, यता यहाँ इन्ट्रेस्ट दिएको भए, तर छैन, त्यही भएर डेबिट क्रेडिट गरौँ। बाँकी त अब सजिलो भइहाल्यो, अब त यतापट्टि हेर्नै परेन है, बाँकी र एकदमै सजिलो भयो। एडजस्टमेन्ट्समा जाउँ, डेबिट र क्रेडिट घट्छ, डेबिट डेबिट जोडिन्छ, क्रेडिट क्रेडिट जोडिन्छ, त्यही गर्दैछौँ। यहाँसम्म गयौँ, 20,000 र 5,000 15,000, 30,000 र 2 32,000, बाँकी सेम सेम छ। यिनीहरू सबै तपाईँको चाहिँ 5,000 5,000 5,000 5,000 10,000 10,000 10,000 10,000, बाँकी रहेको डेबिट क्रेडिट डेबिट क्रेडिटमा लैजाउँ। अब जाउँ इन्कम स्टेटमेन्टमा। इन्कम स्टेटमेन्ट भनेको प्रफिट एन्ड लस र ट्रेडिङ एकाउन्टको सङ्गम हो। यो दुईटामा जे जे आइटम जान्छ त्यो सबै इन्कम स्टेटमेन्टमा जान्छ। जस्तै मसिनरी र क्यास ब्यालेन्स सिटको डेबिट साइडमा, पर्चेस तपाईँको के भयो इन्कम स्टेटमेन्टको डेबिट साइडमा, डेटर्स ब्यालेन्स सिटको डेबिट साइडमा, इन्सुरेन्स वेजेस यो तपाईँको चाहिँ इन्कम स्टेटमेन्टको डेबिट साइडमा, 10% इन्भेस्टमेन्ट लगानी यो त ब्यालेन्स सिटको डेबिट साइडमा इन्भेस्टमेन्ट भयो, सेल्स 10% सेल्स तपाईँको चाहिँ इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा, 10% लोन सेयर क्यापिटल यो सबै तपाईँको चाहिँ कहाँ जान्छ ब्यालेन्स सिटको क्रेडिट साइडमा। त्यसपछि इन्ट्रेस्ट इन्कम यो त इन्कम हो, त्यही भएर 10,000 इन्कम तपाईँको चाहिँ केमा जाने भयो इन्कम स्टेटमेन्टको क्रेडिट साइडमा। प्रफिट एन्ड लस एकाउन्ट यसलाई डाइरेक्ट तपाईँले चाहिँ ब्यालेन्स सिटको क्रेडिट साइडमा लैजाँदा हुन्छ। रिजर्भलाई के गर्छौँ हामी? रिजर्भलाई हामी ब्यालेन्स सिटको क्रेडिट साइडमा लैजान्छौँ अथवा क्यापिटल सेक्टरमा क्यापिटल हेडिङमा लैजान्छौँ। एडजस्टमेन्टमा जाउँ, प्रिपेड इन्सुरेन्स यो एसेट हो, प्रिपेड इन्सुरेन्स भन्ने बित्तिकै ब्यालेन्स सिटको असेट साइडमा। आउटस्ट्यान्डिङ वेजेस यो तपाईँको चाहिँ लाइबिलिटी भयो, तिर्न बाँकी दायित्व भयो, त्यही भएर हाम्रो ब्यालेन्स सिटको क्रेडिट साइडमा। आउटस्ट्यान्डिङ एक्सपेन्स, अब हेर्नुहोस् है त, अब यसमा जुन चाहिँ डेबिट साइड छ इन्कम स्टेटमेन्टको डेबिट साइडमा राख्नुहोस् है, जुन चाहिँ डेबिट छ इन्कम स्टेटमेन्टको डेबिट साइडमा राख्नुहोस्, जुन चाहिँ क्रेडिट छ यो तपाईँ हामी कहाँ लैजानु पर्यो ब्यालेन्स सिटको लायबिलिटी साइड अथवा क्रेडिट साइडमा लैजानु पर्यो। इन्ट्रेस्ट अन लोन सेम खर्च हो, तपाईँको चाहिँ जुन चाहिँ डेबिट छ ब्यालेन्स सिट तपाईँको इन्कम स्टेटमेन्टको डेबिट साइडमा, जुन चाहिँ क्रेडिट छ त्यो ब्यालेन्स सिटको कहाँ लैजानु पर्यो क्रेडिट साइडमा, किनकि त्यो लायबिलिटी हो। त्यसपछि एक्रुड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट मैले पाउन बाँकी भनेपछि एसेट भयो, 5,000लाई मैले कहाँ राखेँ एसेटमा राखेँ। त्यसपछि तपाईँको चाहिँ के आउँछ यसलाई क्यालकुलेसन गरौँ। टोटल एडजस्ट तपाईँको चाहिँ total trial balance unadjusted trial balance पनि बराबर आउँछ, त्यसपछि तपाईँको चाहिँ एडजस्टमेन्ट्स पनि बराबर आउँछ, त्यसपछि यो वाला कोलुम पनि एडजस्टेड ट्रायल ब्यालेन्स पनि बराबर आउँछ। फरक आउने भनेको तपाईँको चाहिँ इन्कम स्टेटमेन्टको कोलुम हो। क्रेडिट साइडमा 2,10,000, 2,10,000बाट सबै खर्चहरू घटाइदिनु, तपाईँलाई 48,000 तपाईँको के आउँछ प्रफिट आउँछ। यसलाई मैले नेट प्रफिट लेखेँ र प्रफिट भन्ने बित्तिकै क्यापिटलको पोर्सन हो, सेयर होल्डर्स फन्डको पोर्सन हो, त्यही भएर मैले यसलाई कहाँ लैजान्छु क्रेडिट साइडमा लैजान्छु यसरी। अनि हाम्रो ब्यालेन्स सिट पनि 3,10,000 3,10,000 आउँछ। केही भाइ बहिनीहरूको अझै पनि डाउट होला, सर यसरी डेबिट क्रेडिटमा आउने के के होला त? यस्तो तपाईँको चाहिँ provident fund, sorry propose dividend, provident fund भन्न आयो, प्रपोज डिभिडेन्ड, डिभिडेन्ड कुनै पनि आयो है, डिभिडेन्ड कुनै पनि आयो कहाँ एडिसनल इन्फर्मेसनमा, propose dividend, interim dividend, final dividend, dividend paid केही पनि आयो तपाईँको चाहिँ आउँछ। ट्रान्सफर टु जनरल रिजर्भ, यदि जनरल रिजर्भमा ट्रान्सफर गर्ने अथवा क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने अथवा सिङ्किङ फन्डमा ट्रान्सफर गर्ने यस्तो तपाईँको चाहिँ आयो भने पनि तपाईँको चाहिँ कहाँ यहाँ तपाईँको चाहिँ यहीँ जान्छ। अर्को आउटस्ट्यान्डिङ एक्सपेन्स भनेर आयो, no in ledger in trial balance, trial ब्यालेन्समा त्योसँग रिलेटेड कुनै पनि हेडिङ छैन, कुनै पनि लेजर छैन, तर त्यो तल आएको छ, एडिसनल इन्फर्मेसनमा आएको छ। जस्तै यो क्वेसनमा के आएको थियो आउटस्ट्यान्डिङ अफिस एक्सपेन्स आएको थियो, त्यस्तै आएको छ भने त्यो तपाईँको चाहिँ debit credit debit credit debit credit है, यो तिनवटामा तपाईँको आउँछ। आशा छ सबैजना भाइ बहिनीहरूले बुझ्नुभयो होला। यति भन्दै आजको सेसन म कन्क्लुड गर्छु, तर तिमीहरूले एकाउन्ट्समा नबुझेको के छ कमेन्ट बक्समा लेख्नु, म त्यसलाई सल्भ गर्ने कोसिस गर्नेछु। यदि सेसन मन परेको छ भने like and subscribe our channel. Take care.